कोनो सोनो आनोको बेसिक कन्सेप्ट अथवा बेसिक मिनिङ पनि कोरे सोरे आरे र कोको सोको आसोको जस्तै हो। केही वस्तु वा चिजलाई जनाउन कोनो सोनो आनोको प्रयोग गरिन्छ। कस्तो बेला कसरी प्रयोग गरिन्छ भन्दाखेरि एक नम्बरमा भन्ने र सुन्ने दुवैजनाको नजिक छ भने कोनो, दुई नम्बरमा भन्ने र सुन्ने दुवैजनाबाट केही टाढा छ भने सोनो, तीन नम्बरमा सुन्ने मान्छेको नजिक छ भने सोनो र चार नम्बरमा सुन्ने र भन्ने दुवैजनाबाट धेरै टाढा छ भने आनोको प्रयोग गरिन्छ। यसको प्रयोग गर्ने तरिका, कुनै पनि सेन्टेन्समा कोनो सोनो आनो पछाडि नाउन आउँछ। यसैगरी प्रश्न सोद्धाखेरि दोनो भनेर सोध्ने गरिन्छ र दोनोको पछाडि पनि नाउन आउने गर्दछ। कोनो सोनो आनोको प्रयोग गर्ने तरिका उदाहरणहरूबाट हेर्दै जाउँ। कोनो सोनो आनोको प्रयोग सोध्ने मान्छे र उत्तर दिने मान्छे कुन ठाउँमा छ भन्ने कुराले निर्धारण गर्दछ। जस्तै एक नम्बरमा कुनै निश्चित चिज वा वस्तुलाई देखाउँदा वा इन्डिकेट गर्दाखेरि यहाँ हामीले तीनटा उदाहरण दिएका छौँ। एक नम्बरमा कोनो खाबान वा वातासिनो देश, कोनो खाबान वा वातासिनो देश, यो झोला चाहिँ मेरो हो। यहाँ एक नम्बरको उदाहरणमा झोला चाहिँ मेरो नजिक भएकोले चाहिँ मैले कोनो खाबान भनेर भनेको छु र यसमा कोनोको पछाडि खाबान भनेर नाउन आएको छ। तर यही सेन्टेन्सलाई यसरी पनि भन्न सकिन्छ, सोनो खाबान वा वातासिनो खाबान देश, सोनो खाबान वा वातासिनो खाबान देश। झोला चाहिँ म भएको ठाउँबाट थोरै टाढा छ र त्यो झोला मेरो हो भनेर भन्नुपर्दाखेरि सोनो खाबान, सोनो खाबान वा वातासिनो खाबान देश, त्यो झोला चाहिँ मेरो हो। यही कुरालाई यदि झोला चाहिँ नजिक थियो भने कोनो खाबान वा वातासिनो खाबान देश भनेर भनिन्छ भने केही टाढा छ भने सोनो खाबान भनेर भनिन्छ। यसै गरी दुई नम्बरमा हेरौँ, सोनो हितो वा सेन्से देश, सोनो हितो वा सेन्से देश। यहाँ चाहिँ मानौ दुईजना कुराकानी गर्दैछन् र एउटाले भन्छ ऊ त्यो परको मान्छे चाहिँ सेन्से हो। यसै गरी तीन नम्बरमा हेरौँ, आनो मिसे वा युमे देश, आनो मिसे वा युमे देश। युमे भनेको प्रसिद्ध छ, सबैले चिन्दछन्, सबैले जान्दछन्। आनो मिसे वा युमे देश, त्यो ऊ परको पसल चाहिँ सबैले जान्दछन् अथवा यो एरियामा सबैले चिन्छन्। यहाँ चाहिँ भन्ने मान्छे पनि सुन्ने मान्छे पनि त्यो पसलभन्दा धेरै टाढा छन्, त्यसकारण आनो भनेर प्रयोग भयो र यसमा पनि आनो पछाडि मिसे भनेर नाउन आएको छ। यसै गरी कुनै निश्चित चिज वा वस्तुको बारेमा सोद्धाखेरि कसरी प्रयोग गरिन्छ त हेरौँ। एक नम्बरमा कोनो तोके वा इकुरा दे खाइमास्ताका, तोके भनेको घडी, इकुरा दे खाइमास्ताका कतिमा किन्नुभयो, कोनो तोके वा यो घडी चाहिँ कतिमा किन्नुभयो। यो सेन्टेन्समा पनि कोनो पछाडि नाउन तोके नाउन आएको छ र उत्तर दिने मान्छेले के भन्छ भने कोरेवा गोसेन दे खाइमास्ता, कोरेवा गोसेन दे खाइमास्ता। कोनो र कोरे युज भएको छ, त्यसकारण चाहिँ सोध्ने मान्छे र उत्तर दिने मान्छेको दुईजनाकै नजिक छ त्यो तोके चाहिँ घडी चाहिँ। यसै गरी दुई नम्बरमा सोनो कुचुवा दारेनो कुचु देशका, सोनो कुचुवा दारेनो कुचु देशका, ऊ त्यो जुत्ता चाहिँ कसको जुत्ता हो। सोनो कुचु, यहाँ पनि सोनोको पछाडि नाउन आएको छ। यो सेन्टेन्समा चाहिँ त्यो जुत्ता सोध्ने मान्छेभन्दा अलिक केही पर छ, त्यसकारण सोनो कुचु भनेर सोधेको छ। उत्तर दिने मान्छेले के भन्छ भने कोनो कुचुवा ओकासानो कुचु देश, कोनो कुचुवा ओकासानो कुचु देश, ए यो जुत्ता चाहिँ आमाको जुत्ता हो। अब यहाँ चाहिँ उत्तर दिने मान्छेले कोनो कुचु भनिरहेको छ, सोध्नेले सोनो कुचु भनेर सोध्यो, अलिकति टाढा भयो, तर उत्तर दिने मान्छेले चाहिँ कोनो कुचु भनेको छ। यसको अर्थ के हो भने उत्तर दिने मान्छेको छेउमा जुत्ता छ, त्यसकारण कोनो कुचुवा ओकासानो कुचु देश। र यो सेन्टेन्समा दुई नम्बरको सेन्टेन्समा पनि सोनो र कोनोको पछाडि नाउन कुचु आएको छ। यसै गरी तीन नम्बरमा हेरौँ, आनो यामानो नामाए वा नान देशका, आनो यामा नो नामाए वा नान देशका, आनो यामा ऊ त्यो पहाडको चाहिँ नामाए वा नान देशका नाम के हो? उत्तर दिने मान्छेले आनो यामा वा फुजिसान देश, आनो यामा वा फुजिसान देश, त्यो पहाड चाहिँ फुजिसान हो, फुजी हिमाल हो। यहाँ चाहिँ दुईजनाबाट फुजिसान चाहिँ फुजी हिमाल चाहिँ धेरै टाढा भएकोले दुईजनाले आनो भनेर प्रयोग गरेर आनोको पछाडि नाउन यामा आएको छ। यसै गरी प्रश्न सोद्धाखेरि कसरी सोधिन्छ? 1 नम्बरमा हेरौँ, दोनो कुरुमा गा ई देशका, दोनो कुरुमा गा ई देशका, कुरुमा भनेको गाडी, गा ई देशका, दोनो भनेको कुन, कुन चाहिँ गाडी चाहिँ ठिक छ। यो सेन्टेन्समा पनि दोनोको पछाडि नाउन आएको छ, कुरुमा चाहिँ नाउन हो। यसै गरी 2 नम्बरमा दोनो इरो नो फुकु ओ खात्तान देशका, दोनो इरो नो फुकु ओ खात्तान देशका, कुन रङको चाहिँ लुगा किन्नुभयो? दोनो इरो, यहाँ पनि दोनोको पछाडि इरो नाउन आएको छ। यसै गरी 3 नम्बरमा किनो इत्ता मिसेवा दोनो मिसे देशका, किनो इत्ता मिसेवा दोनो मिसे देशका, किनो इत्ता मिसे भनेको चाहिँ हिजो गएको पसल चाहिँ दोनो मिसे देशका, हिजो गएको पसल चाहिँ कुन पसल हो, दोनो मिसे देशका। यहाँ 3 नम्बरमा पनि दोनोको पछाडि मिसे आएको छ, नाउन आएको छ।